अलिकति आउनु दाइ। डिस्टेन्स नै भएन, सबै ठाउँ भेला भयो। जुगा ए जुगा, कता हिँडेको हो? लाम्पाको माथि नै आइसक्यो यार। Hey, welcome back to the channel. म ठ्याक्कै यतिखेर एयरपोर्टमा आइपुगेको छु। बिहान 5:30 भयो, 6:30 बजीको फ्लाइट हो। पछाडिपट्टि हाम्रो बुनुहरू छ, गाउँको बुनुहरू। अनि अस्ति ईश्वर दाई पनि हुनुहुन्छ, मसँग टिकट काट्न जानुभएको थियो उहाँ। यो चाहिँ डोमेस्टिक एयरपोर्ट हो। र हाम्रोभन्दा अगाडिको फ्लाइट चाहिँ लुक्लाएको छ र लुक्लाएको भएर त्यहाँभित्र चाहिँ प्यासेन्जरहरूलाई चाहिँ लगिरहेको छ, त्यही भएर हामी थामखर्कको लागि चाहिँ बाहिर राखिरहेको छ। अब त्यसपछि लुक्ला पछाडि चाहिँ हाम्रो पालो छ थामखर्कको, भित्रै भेटौँला। ईश्वर दाई, ईश्वर दाई हाई भन्नु पऱ्यो।
ओ हाई। अस्तिको
अस्ति रातिको हाम्रो टिकटवाला दाई।
अस्ति रातिको पर्खाइ हो कि?
राति 9:30 10 बजे गएर होइन दाइ, हाम्रो दाइ
15 घन्टामा टिकट पाएँ होइन?
अन्त नि दाइको अगाडि हुनुहुन्छ बहिनीहरू। हाम्रो ईश्वर दाई फर्म भर्दै हुनुहुन्छ। यो PCR negative positive के छ भनेर अहिले चाहिँ यो सिस्टमले लिएको छ। पर पर बस्नु न, अलिकति आउनु दाइ। डिस्टेन्स नै भएन, सबै ठाउँ भेला भयो।
चाहिँ झरिसकेको छौँ एयरपोर्टबाट र घर जाँदैछौँ। देखिरहनु भएको चाहिँ थामखरको एयरपोर्ट हो। अगाडि बुनुहरू हिँडिरहेको छ, म पछाडि पछाडि छु। ओके, अब बिचतिर भेटौँ न लास्टतिर है। मास्क नलाउँदा लाउ न, बाटोतिर पछि गएर फालौँ ल। अरे भतिज केटो एकदम डल्लो भइरहेको छ ब्याग बोकेर। र धेरै उकालो निस्केर यहाँ माथि आइपुग्यौँ हामी, लगभग आधी घन्टा जति भयो होला तलबाट हिँडेको। एकदम डाँडा छ। अब यहाँबाट पर गएपछि अलिकति पर गएर हिँडेपछि लगभग 25-30 मिनट जति हिँड्नुपर्छ, त्यसपछि मात्र घर आइपुग्छ। र अहिले भर्खर हामी निस्केको चाहिँ यो बाटो हो। यो बाटो निस्केको यस्तो उकालो थियो यहाँबाट। र यहाँ यो कुहिरोभित्र चाहिँ एयरपोर्ट छ। यो चाहिँ कुहिरोले अहिले छेकिएको छ। र हामी यति बेला तेर्सो लाग्दैछौँ। पछाडिको चाहिँ रोक्सेम बजार हो। अब यहाँबाट तेर्सो गएपछि अलिक पर पुगिन्छ। र यतापट्टि हाम्रो भाइ विशाल झोला झोला, अनि यतापट्टि चाहिँ हाम्रो कमेडीवाला दाइ तल्लोबारी जाने दाइ, तल्लोबारी जाने बाटो बिर्सेको नि दाइ।
हेलो
तल्लोबारी कस्तो
मलाई कण्ठ छ,
तल्लोबारी जाने बाटो बिर्सेर
बसेको 8 महिना भयो, अहिले कण्ठ छ।
कण्ठ छ।
यहाँदेखि त्यहाँसम्म जानु।
यता हेरौँ न।
आज भाइलाई सहयोग गरेको चाहिँ हामी एकदम पर्यटकीय स्थलमा लान्छौँ होइन।
पर्यटक हाम्रो ठाउँको पर्यटक
भनेको
यो नयाँ बनेको छैन यहाँ माथि जाने, यहाँ माथि जाने नयाँ बनेको छैन, नयाँ बनेको रहेछ।
भाइ उकालो कस्तो
त्यहाँसम्म जाउँ कि भन्ने कुरा आयो।
म आउँदाखेरि, म जाँदाखेरि थिएन, अहिले नयाँ बनेको रहेछ। यहाँबाट कहाँ जान्छ त अहिले?
माथि
सोलढुङ्गा होइन? 192 खुर्किला छ अरे, बिचसम्म मात्रै हो।
यो बिचसम्म मात्रै छ। यो पछि बनेपछि माथिसम्म पुग्दाखेरि धेरै नै बन्छ यहाँ।
यसमा माथि के बनाएको छ? मूर्ति बनाएको छैन अहिले?
सुम्निमा पारभाङदेखि लिएर बुद्धको मूर्तिसम्म छ माथि।
माथि सुम्निमा पारभाङ अनि बुद्धको मूर्ति छ अरे नयाँ बनाएको। अब त्यसमा पनि तपाईँलाई हामी लान्छौँ कुनै दिन, 2-4 दिन पछाडि नै। तर सब्सक्राइब चाहिँ गर्न पऱ्यो, पऱ्यो कि परेन?
पऱ्यो।
र यो चाहिँ अब हाम्रो गाउँ आइसकेको छौँ। यहाँ छ हामीलाई सपोर्ट गर्ने टावर चाहिँ नेपाल टेलिकमको यो डाँडाबाट हो भनेदेखि यो सबै यतातिर बिचतिर सबै त्यो रोडै रोड छ, देखिँदैन यहाँबाट। यो डाँडातिर पनि हामी जान्छौँ, तपाईँलाई गएर 1-2 दिनमा अथवा 2-4 दिनमा कति दिनपछि हामी तपाईँलाई भिडियो देखाउँछौँ, तर सब्सक्राइब चाहिँ गर्नु होला। यो डाँडाबाट पनि रमाइलो देखिन्छ। र यतापट्टि आएपछि हाम्रो चाहिँ यतापट्टि छ गाउँ, नजिकै छ। अब यहाँबाट कति 10-15 मिनट लाग्छ। र हामी चाहिँ शीतलमा बसिरहेको छौँ यहाँ। हाम्रो विशाल भाइ, हाम्रो कमेडी दाई, हाम्रो तल्लोबारी जाने हाम्रो कमेडी दाई, अर्को विशाल भाइ, धेरै भिडियोमा देखिसक्नु भएको छ विशाल भाइलाई त। ऊ त दाईलाई चाहिँ एउटा दुईवटा भिडियोमा देख्नु भयो होला कमेडीवाला दाई। ल वेल, आजको लागि चाहिँ यति नै, फेरि अरू भिडियो भेटौँला। Bye bye.